अब अर्को प्रसङ्ग म जोड्न चाहन्छु। ज्येष्ठ नागरिकहरू अहिलेको विश्वमा भनौँ न, अहिलेको नेपालको परिवेशमा हेर्दाखेरि धेरै मानिसहरू, लाखौँ मानिसहरू विदेशमा छन् र बिस्तारै एउटा बसाइँ सराईको प्रवृत्ति जस्तो पनि छ कि मानिसहरू कामको सिलसिलामा, व्यापारको सिलसिलामा र अनेक सन्दर्भमा विदेशमै बसोबास गरिरहेका छन् र विदेशमा बस्दाखेरि अलिकति नेपालीपनप्रति पनि एउटा सद्भाव, माया, स्नेह राख्ने र बेला बेलामा बुढाबुढी बा आमालाई विकसित देशमा बोलाउने, तेल भिसा भने जस्तो नि होइन, बोलाउने विभिन्न कारणहरू होला। अनि बुढाबुढी मान्छेहरू फर्केर त्यहाँ आएकाहरूसँग मैले प्रतिक्रिया सुन्दाखेरि धेरै मानिसहरूको एउटै प्रतिक्रिया के पाएँ भन्दाखेरि, विदेशमा बसेर त खोइ केही हामीलाई त रस नै भएन, बोल्ने मान्छे पनि छैन, भाषा पनि बुझिँदैन, बाहिर जाउँ आफूसँग गाडी चलाउने यो गर्ने सुविधा पनि छैन, कोही अर्को सहयोगी मान्छे राख्नु पनि महँगो छ, उल्टै हामी नेपालबाट गएर उसको छोरा बुहारीहरूको चाहिँ होइन तेल भिसामा गएर चाहिँ केटकेटीहरू स्याहार्ने कामहरू हामीले गर्नुपर्छ, पैसाको चाहिँ भागादौड छ, जीवन फरक छ, त्यसकारण अब त्यहाँ पनि अलिकति अवहेलित भएको हो कि भन्ने खालको एउटा दृष्टिकोण छ।
होइन, मलाई के लाग्छ भने सर, यसमा आफ्नो ठाउँ छोडेपछि मान्छे अवहेलित हुन्छ कि। म मेरो घरमा मलाई जति सम्मान गर्छन् मेरो घरका परिवारहरूले, म त्यो छोडेर अर्को घरमा गएँ भने त त्यो घरकाले मलाई त त्यति माया मैले आशा गर्नु पनि हुँदैन, उनीहरूले गर्ने कुरो पनि आउँदैन, भयो भने ज्यादै औपचारिक जस्तो देखिन्छ। त्यसैले हाम्रो देशका पाका नागरिकहरू विदेश फेरि यो जुन अहिले हाम्रो अहिले चलिरहेको छ नि, नेता फलानु अमेरिका जानुभयो, बेलायत जानुभयो, चाइना जानुभयो, यो गएर के भयो त, के चाहिँ भयो फाइदा? विदेश जानु नै ठुलो कुरो भइदियो कि। त्यसैले ती आमाबाहरूलाई देशमै उहाँहरूको ज्ञान, उदाहरणको लागि भनौँ न, कृषि मन्त्रालयले जस्तो अब अहिले नै हालसालकै समाचार, यो मकवानपुरमा कसले हो अब होइन 100 मुरी धान फलायो केही, खोइ त्यसलाई ल्याएर हाम्रो मन्त्रालयले केही गर्यो कृषि मन्त्रालयले? अब त्यसलाई पुरस्कृत गर्ने या गर्ने के गर्ने, अब त्यसलाई नै एउटा राष्ट्रिय अभियान जस्तो धान धेरै उमार्ने अभियान जस्तो नभएका होइन, धेरै भएको छ। अब कतिपय तपाईँको रिटायर्ड प्रोफेसरहरू छन् यहाँ है, अब बाँच्दै गयो, 68 वर्ष पुग्यो, अब रिटायर भयो कि भोलिदेखि त्यसले जानेको जति जम्मै बिर्स्यो, अब त्यसको बुद्धि कामै लाग्दैन, त्यसलाई त्यसको ज्ञान अब अरू अरू पढाउनलाई अथवा त्यसलाई युनिभर्सिटी चलाउनको लागि अथवा जुन विषयको हो त्यो शिक्षाको प्रवर्धनको लागि त्यो मान्छेको बुद्धि लिनु पर्दैन।
यस्तो छ नि त, अब राजनीतिक रूपबाट नै पदको बाँडफाँड गर्नलाई चाहिँ त्यहाँ कोटा पुगिरहेको छैन होइन।
अब
भनेपछि यस्ता यी गहन कुराहरूमा राज्यले चाहिँ ध्यान पुर्याउला भनेर आश गर्नु त ठिकै हो, तर भर पर्ने त त्यो अवस्था छैन।
हो होइन,
अब म यसैमा अहिलेको सन्दर्भ हजुर हजुर
होइन, यो एउटा शब्द भनिहाल्नु भयो, त्यो शब्दसँग मेरो विरोधै त नभनौँ, विरोध क्रान्ति यो ठुल्ठुलो शब्द गर्छन् त्यो होइन, माने डिसलाइक के मन नपरेको कुरो के हो राजनीति भने? न राज छ न नीति छ।
समयानुकूल अलिकति शिक्षाको स्तर पनि माथि बढ्दैछ, जीवनशैली पनि अलिकति आधुनिक हुँदैछ। अब हिजोको दिनमा जसरी भने नि बालविवाह भएर चाहिँ चेलीबेटीहरू अर्काको घर जान्थे होइन, अहिले आएर चाहिँ चेलीबेटीहरू पनि शिक्षित छन्, बुहारीहरू आउँदाखेरि चाहिँ उनीहरू पनि एउटा क्यारियर ओरिएन्टेड छन्। त्यसले गर्दाखेरि त्यहाँ एउटा जेनेरेसन ग्याप जस्तो देखियो। ज्येष्ठ नागरिकहरूमा पनि ए अहिले त समय त फरक छ, त्यसकारण मैले हिजो जस्तो जे कुरा मैले मेरो सासूको समयमा हुन्थ्यो त्यो त अब हुँदैन, त्यसकारण अलिकति मैले पनि कम्प्रोमाइज गर्नुपर्छ होइन, उनीहरूको पनि व्यस्तता छ, हिजो जस्तो हामीलाई 24 घन्टा सेवा गरिरहन पनि सक्दैनन्। अब यो वातावरण बनाउनको लागि ग्यापलाई कसरी चाहिँ हामी फुलफिल गर्न सक्छौँ?
होइन, यसो जस्तो बच्चा कसरी हुर्काउने भनेर यो एउटा घरमा मात्रै हुने हो र बच्चा, हरेक घरमा हुन्छ होला बच्चा, आज नभए भोलि हुन्छ होइन, अब भोलि बच्चा हुर्केला। तर सबैका हुने समस्या भएपछि यो सार्वजनिक सबैको चासो हो कि हरेक नेपालीको चासो हो। यो सरकार भन्ने कुरो छोडिदिनुहोस्। अहिलेको अवस्थामा भन्ने हो भने म सर पनि देख्दिनँ, कार पनि देख्दिनँ, सर र कारमा जाने मान्छे मात्रै देख्छु है। यो सरकारको कुरा छोड्नुहोस्, यो देश मेरो हो कि यो देश तपाईँको हो है। त्यसैले समाजमा मुख्य कुरो गैर जिम्मेवार मानिस, शिक्षा भयो, म बिएससी पास गरेँ, एमएससी पास गरेँ, पिएचडी पास गरेँ, यो देशप्रति मेरो जिम्मेवारी चाहिँ के त? फेरि म जिम्मेवार हुनु पऱ्यो, तपाईँ जिम्मेवार हुनु पऱ्यो। अब नयाँ पुस्ता आयो, नयाँ पुस्ताले त त्यो त यो सिङ्गो देशको जिम्मेवार नागरिक हो नि त्यो, होइन? ल ठिक छ, तपाईँ चाहिँ नि इन्जिनियर हुनुभयो, ठिक छ, तपाईँ इन्जिनियर हुनुभयो, तर समाजको अरू पाटो जङ्गु कसरी गर्छन्, होइन? अथवा आफ्नो टोलमा चाहिँ नख कसरी चलाउँछ, जात्रा मात्रा कसरी गर्छ, त्यो पनि त तपाईँको जिम्मा हो नि, तपाईँ जिम्मेवार हो। त्यसैले एउटा विषय मैले युनिभर्सिटीमा पढेँ भन्दैमा सिङ्गो समाजको अवस्थालाई हेर्न नसक्नु, हेर्न नपर्ने अवस्थाको सिर्जना हुनु, यो चाहिँ दुर्भाग्य हो कि यो सिङ्गो देश तपाईँको हो, सिङ्गो देश मेरो हो, म जिम्मेवार हुनुपर्छ है। यो सरकारको पछि लगाएर सरकार भनेको के भने सर र कारमा आउने, सर र कारमा जाने मात्रै हो यिनीहरू है।
कारबाही भनेको कारमा बसेर बाई बाई गर्ने भने जस्तो कुरा गर्नुभयो होइन?
त्यही मात्र यिनीहरू काम छैन।
ओके, अब
त्यसैले यो देश जबसम्म यो देशका हरेक नागरिकले यो देश मेरो हो र यो देश बनाउने जिम्मा मेरो हो, ठेक्का पनि मेरो हो भनेर सोच्नु नथालुन्जेलसम्म
आफ्नो काम, आफ्नो कर्तव्य, आफ्नो अधिकार होइन, यसमा चाहिँ एउटा सन्तुलन हुनु पर्यो।
मेरो नेपाल मैले नबनाए कसले बनाउँछ?
मेरो अनि अधिकार मात्रै खोज्ने तर आफ्नो कर्तव्य बिर्सिने भएपछि त त्यो त एउटा असल नागरिक पनि हुन सकेन होइन?
माने नै भएन। अनि खोइ उही कृषि प्रधान देश विदेशबाट ल्याएर धान खाऊ।
हजुर, जस्तो भनौँ न, एउटा भाष्यको कुरा गरौँ होइन। अहिले आम नेपालीमा अब यो पनि एउटा भाष्य होला, देश खतम भयो, बिग्रियो, अब धेरै पछाडि पऱ्यौँ हामी, गरिबी भयो, यो भयो, विकास भएन, यी आदि किसिमका भाष्य होइन। र अर्कोतिर के भने युवाहरू चाहिँ देशमा बसेनन्, बस्दैनन् होइन, कोही खाडी गए, कोही युरोप गए, कोही जापान गए, कोरिया गए, विदेश गए होइन, गाउँघरमा चाहिँ बुढाबुढी मात्रै रहने भए, मलामी पनि पाउन छोडियो भनेर एउटा एकदमै निराशजनक एउटा तस्बिर यहाँ कहिलेकाहीँ अभिव्यक्तिहरूमा एकदमै धेरै आइरहेछ, जसलाई भाष्य भनिन्छ होइन। त्यो केही घटनाहरू त होलान् होइन, के ती नजिरहरू हुन सक्लान्। अब यो भाष्य भन्ने चिजमा म एउटा के प्रश्न गर्न खोजिरहेको छु भने, हाम्रो जस्तै हिजोको दिनमा मानौ मलेसियामा पनि यही समस्या थियो, रोजगारी थिएन, सरकारले चाहिँ सम्हाल्न सकिरहेको थिएन युवाहरूलाई। के गर्यो भने उनीहरूले नीतिगत रूपमै अब केही वर्ष हामीले सक्दैनौँ, किन यथार्थवादी हुनु होइन, जुन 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 धरातलमा जे कुरा वास्तविकता छ, जुन समस्या छ, त्यो समस्या हो भनेर स्वीकार गर्नु अनि मात्रै त्यसको समाधान खोज्नु भनेर जसरी भनिन्छ। ली कुआन युले पनि के गर्यो भने 8-10 वर्षसम्म युवाहरूलाई विदेशै पठाए। म अर्को एङ्गलबाट प्रश्न गरिरहेको छु, विदेश पठाए किन पठाए भन्दाखेरि हामीसँग पुँजी छैन, सिप छैन, त्यस कारण युवाहरू तिमीहरू विदेश गएर केही वर्ष दुःख गर होइन। अरू देशहरूले पनि रेमिटेन्सको लागि आफ्ना नागरिकहरू विदेश पठाइरहेछन्, अलिकति पुँजी जम्मा गर्छन् अनि त्यसपछि आफ्नै देशमा सिप पनि सिक्छन्, पुँजी पनि हुन्छ, उद्यम गर्दै जान्छन् र अन्ततोगत्वा त्यसले बिस्तारै एउटा पिलरको रूपमा चाहिँ नेसनल इकोनोमीलाई, राष्ट्रको होइन अर्थतन्त्रलाई पनि यसले बिस्तारै परिवर्तन गराउँदै लैजान सक्छ भन्ने मान्यता छ। अब नेपालमा जुन स्केलमा विदेशिएका छन् युवाहरू, त्यो स्केलको रोजगारको त अहिले हामी कल्पना नगरौँ, तर अब यसलाई अलिकति पोजिटिभ भाइबबाट हेर्न पनि त सकिएला नि त।
रोजगारीको व्यवस्था कसरी गर्ने? हेटौँडा कपडा कारखाना, त्यही लुगा लगाएर देशभरिका विद्यार्थीहरूले त्यही निलो प्यान्ट र निलो कमिज लगाएर हिँडेको तपाईँ हामीले देखेको थियौँ। अब त्यहाँ चाहिँ नि त्यो फ्याक्ट्री बन्द भयो अरे, त्यहाँ चाहिँ पार्टीको चाहिँ नि हेड क्वार्टर अथवा उनीहरूको चाहिँ सम्मेलन हुने भयो। कागज उद्योग कारखाना जति जम्मै डुबाउने होइन, घुस खाने होइन, घुस खान कसलाई पठाउने भने आफ्नो सालो नाता को छ त्यसलाई जिताउने। अनि तपाईँ को यस्तो देश बिगार्ने मान्छे तपाईँ कसरी नेता त भने ल हामीले धेरै भोट ल्यायौँ नि, अनि कसरी तपाईँलाई भोट दिए त भने ए मासु चिउरा खुवाइदिएँ मैले ल्याएँ। ए त्यो त नेताले बिगारे हो नि त। पञ्चायतकालमा नेपालमा कृषि विशेषज्ञहरू धेरै छैनन् भनेर नेपाल सरकारले नै योजनाबद्ध रूपमा कृषि पढ्न विदेश पठाउँथ्यो, इन्जिनियर पढ्न विदेश पठाउँथ्यो। तपाईँको अझै पनि कयौँ इन्जिनियर तपाईँ खोज्न जानु, जम्मै कोही रसिया पढेका कोही भारत पढेका फेला पार्नुहुन्छ, त्यस्तै कृषि विशेषज्ञ त्यस्तै विदेश पढेका फेला पार्नुहुन्छ होइन। त्यसैले देशमा दक्ष जनशक्ति उत्पादन भए यहीँ गर्ने होइन, नभए तिनीहरूलाई विदेश पठाएर पनि दक्ष जनशक्ति बनाऊ भनेर सरकारको नीति नै छैन तपाईँको, छैन। नबनाएपछि हुँदैन पछि
अब अहिले त झन् सरकारमाथि चाहिँ आर्थिक दायित्व झन् बढ्ने भयो अहिलेको सिस्टमले होइन।
होइन।
एउटा स्वतन्त्रता स्वतन्त्रपूर्वक हामीले विश्लेषण गर्दा कुनै पनि राजनीतिक वादको पक्ष विपक्षमा जानुभन्दा पनि एउटा निष्पक्ष रूपमा एउटा नेपाली भएर हेर्दाखेरि केही अहम सवालहरू नेपाली समाजमा उठिरहेको छ आजको दिनमा, होइन? यो आज र भोलिको मात्रै कुरा नभएर केही समय यतादेखिको एउटा नेपालीहरूको अहम सवालमा के छ भने हामीले सङ्घीयता प्रणाली ल्यायौँ, त्यो हामीलाई भारी भयो, हामी ऋणको भारमा डुब्दै डुब्दै जाँदैछौँ, त्यसले गर्दाखेरि त्यसबाट उम्किएर विकासतिर अग्रसर हुन गाह्रो छ। हाम्रो राष्ट्रिय उत्पादन एकदम कम, कृषिमा त कम भयो नै, अन्य क्षेत्रमा पनि फड्को मारेनौँ। हामीसँग सम्भाव्यता भएका क्षेत्रहरू कृषि र जलस्रोत र पर्यटन, योतर्फ पनि प्लेनै छैन। मान्छे कसरी चाहिँ पर्यटक आउला, होइन? एउटा पर्यटकको देश हुनलाई पनि एउटा अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि कमसेकम पनि त्यो देशको जनसङ्ख्या बराबरको पर्यटक आए पो त्यो पर्यटनको राष्ट्र भयो, होइन? त्यो त हाम्रो छैन। अहिले भर्खर 10-12 लाख पर्यटक आए भनेर भनिएको छ, हामी त्यहाँ चित्त बुझाएका छौँ। त्यहाँ पनि कस्ता खालका पर्यटक आए, आदि त तीर्थयात्रीहरूलाई पनि पर्यटकको क्याटेगोरीमा हामीले काउन्ट गरे होला त्यो कोरम पुर्याउनको लागि। त्यस कारण ठोस रूपमा भइरहेको छैन नेपालमा। नेपालमा के परिवर्तन हुनुपर्ने? राजनीतिक रूपमै परिवर्तन हुनुपर्ने हो, होइन? अवस्था होइन कि व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने पनि नारा छ।
होइन, राजनीतिक परिवर्तन त यो राजनीतिको यदि तपाईँ विद्यार्थी हो भने युनिभर्सिटी पढ्न जानुहोस्, पहिलो पिरियडमा यो अर्थ यो राजनीति, दोस्रो पिरियडमा यो राजनीति पढ्नु होला त्यहाँ। तर देशको व्यवस्थापनको राजनीति भनेर युनिभर्सिटीमा विभिन्न राजनीतिको सिद्धान्त पढ्नु भने दुईवटा फरक कुराहरू हो। हाम्रो समस्या के अहिले सिम्पल साधारण कुरा, अहिले हाम्रो समस्या के हो भने युवाहरू बाहिर गए समस्या हो। ल अब यिनीहरूलाई देशमै राख्नलाई के गर्ने त भन्दाखेरि फलानु फलानु ठाउँमा फलानु फलानु योजना बनाउँ र त्यसमा पैसा लगानी गरौँ भन्ने त छैन नि। अब समस्या भयो भनेर आगो लाग्यो भनेर मात्रै उफ्रिरहेर त केही हुँदैन त। यो आगो निभाउन तपाईँ इच्छुक हुनुहुन्छ के? हाम्रा नेताहरू उद्योग खोल्न तयार छन्, हिजो बन्द गरे उद्योगहरू फेरि सञ्चालन गर्न तयार छन्, नयाँ उद्योग खोल्न तयार छन्, नयाँ कम्प्युटर, नयाँ अब धेरै होइन नयाँ नयाँ प्रविधिहरू आइरहेछ। किन त्यो त्यही नेपाली मलेसियामा कतारमा गएर काम गर्छ भने त्यो नेपाली त यहीँ आफ्नो परिवारसँग मिलेर काम गर्न पाउँथ्यो नि त्यसले। अब अहिले जम्मै त्यो टावर बनायो, किन टावर बनायो भनेर त त्यो टावरमा ठेका दिनु मिल्दो रहेछ, ठेकामा कमिसन खान पाइँदो रहेछ। अब जब तपाईँको सम्पूर्ण सरकार नै देशलाई चुस्ने, देशमा युवाहरूको बारे नसोच्ने, उनीहरूलाई चाहिँदो शिक्षा र त्यो स्किल होइन नदिनेतिर सोच्दैन र खालि चाहिँ नि के अरे फलानु भनेको छ उनीहरूकै भजन गाएर मात्रै बस्ने हो भने यो त यही हुने नै हो, यही
यही नै हो।